नमस्कार दर्शकवृन्द, आज हामीहरू माझ राजनीतिक सामाजिक व्यक्तित्व अभियन्ता श्री डिलीराम खनालजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। डिलीरामजी नमस्कार, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
अनि दसैँ त घर आँगनमा आइपुग्यो नि डिलीरामजी, अनि के छ दसैँको तयारी हजुरको?
केही छैन,
किन केही छैन भन्नुभयो?
केही छैन, विरक्त लाग्दो स्थिति छ। जनताहरूको चाहिँ अवस्था देख्नु भएको छ होला नि त।
तपाईँ विरक्त भन्नुभएको आफ्नो स्थितिलाई विरक्त भन्नुभयो कि समग्र यो देश र जनताको
समग्र यो देश जनताको समग्र आफू पनि त त्यही देशको चाहिँ जनता भएपछि त्यो स्वतःसिद्ध आफू पनि परिन्छ।
नागरिक हुनुभयो? हुन त हो, हालसालै अब 2 हप्ता मात्र पनि भएको छैन, बाढी पहिरोले त्यत्रो जनधनको क्षति भयो काठमाडौँ उपत्यका लगायत देशभरि। अब जनता अझै कति पीडितहरूले अन्नको अब बन्दोबस्तीको केही सामग्री प्राप्त गर्न सकेका छैनन्। राज्यबाट त्यति आशा गरे अनुसारको केही काम कारबाही भएन भने गुनासो छ, पीडित छन्। यस्तो बेलामा दसैँको माहौलमा जनता दुखी नै छन्। अब के लाग्छ तपाईँलाई, राज्यले यो आफ्नो अभिभावकीय भूमिका निभाएन जनताप्रति?
कहिले निभाएको छ र यसपालि निभाउनु?
होइन, अरू बेला नर्मल अवस्था चल्नु र अहिले यो पीडाको अवस्थामा भन्न खोजेको।
अनि पीडाको अवस्थामा ओरिजिनल दसैँ चाहिँ शासकलाई भएको छ नि त।
ए भनेपछि दसैँ चाहिँ यो बाढी पहिरो आउनु भनेको दसैँ चाहिँ राज्य र शासकलाई आयो,
शासकलाई, राज्यलाई नभनौँ, शासकलाई आयो।
शासकलाई मात्र कि यहाँ त यो ल्याउने कुरा त हजुरकै भाषामा भन्दाखेरि लुटी ल्याए भुटी खायो भन्नुहुन्छ नि, यो शासकलाई मात्र नि यहाँ त पक्ष प्रतिपक्ष भन्ने नै हुँदैन, यो ल्याउने र खानेकुरामा भन्छ नि, के हो र?
लुटी ल्याए भुटी खायो। ए हुँदैन,
यसमा चाहिँ सब समान, सबै सत्ता पक्ष, अनि विपक्षमा चाहिँ को त जनतै।
सबै समान हो, सबै सत्ता पक्ष, विपक्ष त जनता
रमाइलो रहेछ है नेपालको जिन्दगी होइन।
होइन। यहाँ रमाइलो मान्नु पर्ला। अब
के देख्नु भएको छ, के कसरी हामीले यो यस्तो विकराल अवस्थाबाट राष्ट्र र जनतालाई यो उन्मुक्ति दिनलाई के गर्नु पर्ला त?
अहिले यो उन्मुक्ति पाउनु पनि हुँदैन भन्छु कि जनताले।
किन अझै दुःख पाउन बाँकी नै छ?
अहिले बाँकी नै छैन त, रोपेपछि त फलेको खानु पऱ्यो नि।
ए भनेपछि यो जनताले रोपेकै प्रतिफल हो यो।
अनि हो नि त, यिनीहरूकै पछि होइन बुरुक बुरुक उफ्रिँदै हिँड्ने।
त्यो अन्जानमा पनि लाग्यो होला, कहिले नबुझेर लाग्यो होला।
अन्जानमा एकपल्ट हुन्छ, दुईपल्ट हुन्छ, तिनपल्ट हुन्छ, सधैँ हुँदैन कि। राम्रो कुरो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सुन्ने बानी छैन, पत्याउने बानी छैन, होइन।
हजुर
तपाईँको एउटा रमाइलो किस्सा भनिदिन्छु। यिनीहरू कतिसम्म कहाँ चाहिँ ठगहरूलाई चाहिँ सबैलाई त दोष मिल्दैन हेर्नुहोस् होइन।
हजुर
केही जनता चाहिँ अनाहकमा चाहिँ लागे भन्दैमा सम्पूर्ण जनतालाई दोषारोपण गर्न पनि मिल्दैन।
हजुर
तर जो साँच्चै बुझेका छन् यी अपराधी नै हुन् भन्ने जान्दा जान्दै अपराधीहरूको पक्ष पोषण गर्दै हिँड्नु चाहिँ त्यो त अपराध हो नि त। त्यहाँ तपाईँको चाहिँ सुन्नुहोस्, एकजना नाम चलेकै ठुलो प्रकाशक हुन्। तपाईँको चाहिँ छापाखानामा एक समय थियो, उनको एक छत्र राज जस्तै थियो कि मुलुकमा।
हजुर
यिनले के गरे भनेदेखि त्यहाँ कुबेर मर्चेन्ट भन्ने त्यो पुतली सडकमा थियो कि, त्यहाँ साथीभाइहरू मैले चिनेकै, यिनलाई अलिकति पैसा चाहिएर छ ऋण होइन, पाठक थरका मान्छे हुन्, नाम नभनिदिउँ।
हजुर हजुर
त्यहाँ एकजना पुतली सडक त्यो न्यु प्लाजाभित्रपट्टि चाहिँ तेर्थुम अब सँगै घर होइन, त्यहाँ सोझा छन् लिम्बू लिम्बुनीहरू। अनि के पो मामा माइजूको त्यस्तो के साइनो भन्थे कि पाठकजीले, त्यो त हाम्रोतिर चल्छ, हाम्रो चाहिँ मिश्रित बसोबास भएको ठाउँ हो होइन।
हजुर
अनि त्यो चाहिँ कुबेर मर्चेन्टमा धितो त चाहियो त व्यापार गर्न, फेरि उनको नाममा ननिस्किने ऋणी चाहिँ उनीहरूलाई नि बनाएर त्यहाँ पैसा लिए। पछि त्यो चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि त्यहाँ थोरै पैसा भयो कुबेरमा, अनि गुडविल फाइनेन्समा त्यो सारेछन् कि त्यो धितो।
हजुर
त्यस पछाडि त्यो चाहिँ नि वास्तै नगर्ने, म निकालिदिइहाल्छु हप्ता भन्ने, 10 दिन भन्ने, के के भन्ने, केही गर्दाखेरि पनि अब निकाल्दैन र घर अब लिलाममा जाने भयो बिचरा त्यो सोझा अब लिम्बू लिम्बुनीहरू है। अनि पछि कसो कसो गरेर अब समाज बस्यो नि त।
हजुर
अब उनले अब के गरे, व्यवहार बिगारे पाठकजीले। अनि त्यो समाजले चाहिँ के के गरेर चाहिँ निकाल्दैछ घर चाहिँ, ब्याङ्कको चाहिँ नि त्यो क्लियर गरिदिएर निकालिदियो। निकालिदिइसके पछाडि फेरि पाठक टुप्लो गयो, ए सानीमा भन्नेछन्, सानीमा भन्दै गएछन्।
ए
फेरि त्यो ठग्ने बानी लाग्यो कि मान्छेलाई नि। अनि के भनेछन् भने सानीमा बिहेमा एकछिन पुगेर आउनु त बुहारीलाई यसो सुनका गहना एकछिन चाहिँ चाहियो भनेर घराबुरु कति छन् घरभरिका चाहिँ त्यो सुनका सबै लिएर चाहिँ हिँड्या पाठक अहिलेसम्म कहाँ छन् के छन्, मरे कि बाँचे त थाहा छैन। बुझ्नु पर्दैन, एकपल्ट ठगिएपछि फेरि यसले ठग्छ भन्ने कुरो बुझ्नुपर्छ पर्दैन। 15 सालमा पनि ठगेकै हुन् यिनीहरूले, 48 सालमा पनि ठगे, 51मा पनि ठगे, 56मा पनि ठगे, गर्दा अहिलेसम्म ठग्या ठगै छन्।
हजुर।
अनि ठक्का पछि लाग्ने
त्यो ठक्का पछि लाग्नु कुनै प्रभाव र दबावमा कि प्रलोभनमा हो कि? जहिले नै हजुरकै कुरालाई मान्ने हो भने पनि अब 5 वर्षको अवधिमा खास चुनाव हुन्छ भनिन्छ नि, मध्यावधि हुने त त्यो अब अर्कै कुरा भयो। 4 वर्ष नेतालाई गाली गरेर चुनावको 1 वर्ष अगाडिदेखि फेरि तिनै पार्टीको झन्डा बोकेर रक्सी मासु मासु भातमै रमाएर फेरि कोही कोहीले नगदमा रमाएर हिँड्छ नि। अनि यही प्रवृत्तिकै कारणले यिनलाई पनि मलाई जनताबाट अनुमोदित छु म त, तिमीले भनेर हुन्छ म त जनताले जित्या भनेर नेताहरूले धाक धेरै भन्छ नि त नि।
त्यहाँ त्यही त जनताले नै हो दिए। हिजो एकजना के मन्त्री अरे त्यहाँ चाहिँ लखेटेछन् होइन, लखेट्ने क्रम जारी छ फेरि।
हजुर हो
अलिअलि काहीँ काहीँ चाहिँ तपाईँको चाहिँ असन्तुष्टिको चाहिँ ज्वारा भाटा पनि चाहिँ पोखिएको देखिँदैछ होइन। स्वदेशमा मात्र नभएर विदेशमा पनि जुत्ताको झटारो चाहिँ कुन चाहिँलाई चाहिँ हाने भन्ने पनि अब गाईमै सुनिन्छ। त्यो एउटा आक्रोश छ जनतामा। हिजो चाहिँ अब मन्त्री भएको मान्छे त कालीमाटी तरकारी बजारमा त यति हाँस उठ्यो मलाई, कतिमा किन्नुभयो? 160मा। कति यहाँ बेच्ने? 200। महँगो भएन यत्रो नाफा खाने। त्यहाँ साला खाला ल्याउँछन् सामान, बिचरा व्यवसायीले भनिरहेको थिइन्, कुनै त फाल्नुपर्ने हुन्छ, टुटफुट भएको हुन्छ।
हो,
अनि बिल खोइ अरे त्यो सानोतिनो बारीमा चाहिँ फलाएको एक दुई डोको चाहिँ तपाईँको चाहिँ त्यो एभोकाडो ल्याइदिएर छ त्यहाँ। भद्र सहमति हुन्छ कि व्यापारी र किसानको, कहिलेकाहीँ बेचेर पैसा दिनु नि त कतिमा बिक्छ भन्ने हुन्छ। अब बिल चाहियो अरे, बिल छ,
कतिपय मौखिक पनि कारोबार भइरहेको हुन्छ, कतिपय अब तिमी मलाई घिनौला दियो, तिमी यहाँ मेरोबाट मुला लग भनेर पनि गरिरहेको हुन्छन् त्यसरी।
त्यही त भन्दैछु हो नि त। त्यो त वस्तु विनिमय भन्छ कि त्यसलाई।
हो, त्यो पनि भइरहेको हुन्छ।
त्यस्तो जाँदा स्टन्ट देखाउन गइहाल्नुपर्छ होइन।
अब त्यो यस्तो कुरा गर्ने हो भने त राज्यको बेरोजुको त कसले हिसाब किताब गर्ने? राज्यको त अरबौँ रुपियाँको बेरोजु भइरहेको हुन्छ त।
तपाईँलाई मानहानि मुद्दा हाल्ला अरबौँ भन्दा खर्बौँ पुगिसकेको छ त अनि अरबौँ मात्रै भन्ने हो।
किन? ए मैले घटाइदिएँ, डिमोसन गरिदिएँ।
त्यो चाहिँ अपमान हुन्छ उनीहरूको, अपमान नगर्नु।
ए होइन, अनि त्यहाँ त्यसको बेरोजुको चाहिँ कसले हिसाब दिने भन्न खोजेको कि मैले।
हिसाब मर्दैन हात पर्दैन,
ए रमाइलो रहेछ।
हिसाब सोझो छ, हिसाब मर्दैन हात पर्दैन
यहाँ हजुरको कुरा सुन्दा चाहिँ के लाग्छ भने सुध्रिनु पर्ने त नेताहरू होइन, जनता चाहिँ जस्तो लाग्यो।
होइन। अब नेताको त अब यिनीहरूलाई कुरै नगरौँ, यी मान्छेका भाँडै परेनन् होइन।
हजुर,
अब यो मान्छे बन्न यिनीहरूलाई कति करोड वर्ष लाग्ला त्यो मलाई थाहा छैन होइन।
डाइनोसर युगमै छन् अझै।
यिनीहरू डाइरेक्ट त्योभन्दा अघिल्लो युग के थियो, मान्छे बन्न यिनीहरूलाई लाग्छ समय
हजुर, मान्छेको स्वरूप र एउटा शरीरले भएन, चरित्रले मान्छे बन्न चाहिँ यिनीहरू सकेनन्, त्यही भन्नु खोज्नु भयो।
होइन। यिनीहरूको त न चित्र न चरित्र के भनौँ न।
छैन।
देश र जनता रोएको बखतमा लुट धन्दा चाहिँ मचाउनु जस्तो चाहिँ अपराध, दण्डनीय अपराधहरू के हुनसक्छ
अब यही कुरालाई मान्ने हो भने अब म विगतमा के भन्छु, यहाँ अहिलेका शासकहरूले आफूलाई लोकतान्त्रिक जनताको शासन भन्नेहरूले राणा शासनमा निरङ्कुश भने, राणा शासनमा खाना लाउन पढ्न पाएन भनेर अत्याचार शोषण भयो भने, तर त्यही राणा शासनमा 90 सालकै भूकम्पको कुरा गर्नुहुन्छ भने जुद्ध शमशेरले यो आपद विपदको समयमा कोही कसैले कालोबजारी गरे मसम्म पनि आउनु पर्दैन, 5जना भलादमीलाई त्यहाँ राखेर काटिदिए हुन्छ भनेर पनि उर्दी जारी गरेको थिए। त्यति सुशासनको व्यवस्था त थियो अरे त्यो बेला।
तपाईँको? त्यति बेला चाहिँ धुलीखेल साहु भन्छन् होइन, यो मुलुकभरि नै छन् है यो धुलीखेलका चाहिँ नेवार समुदाय, व्यापार व्यवसाय गरेर बसे होइन, एउटा इमान्दारिता छ उनीहरूमा।
हजुर हजुर,
तर त्यहाँ भइदियो के भने जुत्ताको त्यो बेलामा चाहिँ 50 पैसा एक मोहर भनिन्छ नि
ए त्यो मैले हेरेको थिएँ, मसँग छ त्यो पत्रिकामा आएको, मोरु यति बढायो भनेर कारबाही भनेर सुमातिया थियो।
छ होइन, हो कारबाही नै पुरै त्यो एउटा सुशासन चाहिँ थियो। तर तपाईँले राणा शासनकै कुरा गर्नुभयो होइन, श्रीतिन जुद्धको त एउटा फेरि रमाइलो छ नि त प्रसङ्ग तपाईँहरूले
हजुर, मैले भन्दा नि यिनीहरूले भन्छन् त्यो शासनलाई निरङ्कुश भने
होइन। यस्तो छ, निरङ्कुश त निरङ्कुश नै हो राणा शासन।
त्यो राष्ट्रको आवश्यकता पनि थियो कि त्यो तत्कालीन समयमा।
तर एउटा कुरो के हो भने यिनीहरूले चाहिँ के गरे भने त्यति बेला राष्ट्र चाहिँ जोगाइदिए कि
त्यो त मैले भने राष्ट्रको आवश्यकता पनि थियो कि तत्कालीन बेलामा त्यस्तो किसिमले व्यवस्था चलाउनु पर्ने।
हो, राष्ट्र चाहिँ यिनीहरूले जोगाए, धर्म जोगाए, देशको सीमा जोगाए।
हजुर हो।
यिनीहरूले के गरे, धर्म पनि बेचेर खाए, सीमा पनि अतिक्रमण दिन दिनुभयो होइन। अब अरू बाँकी के बाँकी छ र?
जङ्गबहादुरको पालोमै कुरा गर्ने हुन्छ भने चारवटा त्यति बेलाको नयाँ नेपाल भनेर तिनलाई भन्थ्यो, बाँके बर्दिया कैलाली कञ्चनपुर, ती त फर्काएर ल्याएको हो नि।
कैलाली र कञ्चनपुर यिनीहरूले सुस्ता फर्काउन सक्दैन
अब यो यही सन्दर्भमा जोड है, मैले यो अहिले दसैँको समय पनि छ, यो सुनिन्छ है कहीँ कतै सुनियो, हरेक दसैँमा बडा दसैँको अवसरमा नेपालमा नयाँ नोट छाप्ने चलन थियो होइन, जनतालाई नयाँ नोट दिने। यसपालि नयाँ नोट छापिएन र भएका पुरानालाई सुकिला मुकिला बनाएर दिने भन्ने कुरा सुने। अनि यसको अर्थ के भन्ने बुझिया छ भने कतिपयको कुरा सुन्दा नयाँ नोट छाप्यो भने चुचे नक्सा सहितको त्यो राख्नुपर्छ, चुचे नक्सा सहितको त्यो मानचित्र राखेर नयाँ नोट छाप्ने आँट नभएको कारणले यो नयाँ नोट नछाप्या भन्ने चाहिँ हो र
होइन। यिनीहरूले त हुन पनि सक्छ, किनभने भर छैन। मैले चाहिँ नि त्यो सुन्नु हो, त्यही समस्या त्यहाँ छ कि तपाईँको त्यो मैले बारम्बार भन्ने गरेँ एउटा शब्द तपाईँलाई कतिको याद छ?
मालिक रिजाउनु पऱ्यो नि फेरि।
चुच्चे नक्सा मैले चाहिँ गरेँ, मैले भूमि फिर्ता ल्याएँ भन्ने चाहिँ नि खड्गप्रसाद ओलीलाई विनम्रतापूर्वक चाहिँ एमालेकै कार्यकर्ताले एकपल्ट एउटा सानो काम हरायो न, त्यो जुन चाहिँ गुमेको भूमि भनेको छ नि ओलीले, ल यी त प्रधानमन्त्री हुन् नि मुलुकको, ल जमिन त यिनले ल्याउनु परै जाओस् होइन, म चाहिँ पत्याउँदिनँ।
हजुर हजुर,
यिनले चाहिँ नि त्यहाँ जमिन हाम्रो भएपछि आकाश पनि हाम्रो हो नि।
हो,
ल त्यो क्षेत्रमा एउटा चाहिँ हेलिकप्टर टक्कै एक राउन्ड लाएर आउनु त ओली घुमेर मात्रै आयो भने पनि म आजीवन चाहिँ ओलीको म चाहिँ तपाईँको चाहिँ पाले बस्छु ल निःशुल्क।
घुमेर मात्र आयो नि पुग्यो। तर त्यो भन्नुभएको
राष्ट्रवादी नेता रहेछन् भनेर भनिदिन्छु ल।
हो, तर तपाईँले भनेको कुरा म जोडिदिन्छु है। तर फेरि घुम्लान्, तर कस्तो भने नेपालभन्दा बाहेकको अर्को मुलुकको स्वीकृति लिएर घुम्न चाहिँ पाएन नि। फेरि स्वीकृति लिएर घुम्यो भने त फेरि मतलब भएन नि त।
होइन, आफ्नो देशमा त स्वीकृति लिनै पर्दैन नि।
होइन, मैले त्यही भने घुम्न त हजुर हो,
उनलाई भूमि ल्याएँ भनेका छन्, भूमि फिर्ता ल्याएँ भनेका छन्, नक्सामा त ल्यायो होला नि, त्यो नक्सा पनि उहिले मैले त कक्षा 7 को
होइन हजुरको च्यालेन्जलाई स्वीकार त फेरि घुमेर त आउला नि, तर भित्र चाहिँ उताको स्वीकृति लिएर घुमेर आइदिएला नि भन्न खोज्या।
ए होइन, त्यो त पर्दाफास भइहाल्छ नि, त पर्दाफास भइ पो हाल्छ त। मैले त उनी पहिलोपल्ट प्रधानमन्त्री हुँदै भने ठुला कुरा नगर है, एउटा हेलिकप्टरमा चाहिँ त्यसलाई ठ्याक्क चाहिँ त्यो कालापानी चाहिँ आकाशमा चाहिँ घुमेर आउन भने सोझा जनता छन् भनेर यिनीहरू जे पनि गर्ने।
अब जनता
तपाईँले राणाकै कुरो गर्दाखेरि म तपाईँलाई भन्दैछु एउटा रमाइलो प्रसङ्ग छ।
हजुर भन्नुहोस्।
जस्तो यो व्यथिति त चाहिँ तपाईँको चाहिँ विश्वयुद्धको कारणले पनि भयो कि। जस्तो कस्तो भयो भन्दाखेरि त्यो त्यस बखतको नेपाल सरदार भीमबहादुर पाण्डेको चाहिँ पुस्तक पढ्नुहोस् होइन, त्यो 4-5 वटा चाहिँ भागमा आएको छ है। त्यति बेला के भएछ भने लाहोरमा अब चाहिँ लाहोर भनिन्छ नि त, पाकिस्तानको लाहोर, पाकिस्तान कि अफगानिस्तान कहाँ पर्छ, लाहोरमा चाहिँ गएर चाहिँ छानिने, त्यहाँबाट चाहिँ संसारका चाहिँ विभिन्न ठाउँमा चाहिँ ब्रिटिस सेनामा चाहिँ भर्ती हुने, मर्ने त मरेर गए कति होइन, बाँचेर आउनेहरूले त राम्रै पैसा ल्यायो नि त।
हजुर पाकिस्तान।
त्यो बेला 14 करोड भन्ने चाहिँ उल्लेख छ है त्यो पुस्तकमा।
ए
त्यो भनेको चाहिँ त्यो राज्यले ठुलो काम गर्न सक्छ, त्यो बेलाको 14 करोड भनेको साह्रै ठुलो पैसा हो कि।
हजुर
अनि के भयो भन्दाखेरि पैसा भए पछाडि त अब चाहिँ तपाईँको चाहिँ फजुल खर्च पनि गर्ने बानी भयो, मानिस जनताहरू चाहिँ साह्रै इमान्दार सोझा आफ्नो काम गरेर खाने नै हुन् त्यो त हाम्रा पुर्खाहरू।
हो
अनि त्यो पैसा भएपछि अब ताजुक बढी भयो, अब पैसा त चाहिँ क्रमशः खर्च गर्ने बानी भएपछि त सकियो। तपाईँको चाहिँ सान दिएर चाहिँ त्यहाँका चाहिँ साहु महाजनहरूका चाहिँ त्यति बेलाका चाहिँ खेत जुन हुन्छ नि किन्ने तपाईँको चाहिँ हजारमा, अनि चाहिँ अब पैसा सकिँदै गएपछि खर्च गर्ने बानी भयो नि त।
हजुर
अनि के गर्ने भन्दाखेरि चाहिँ त्यही चाहिँ हजारमा किनेको चाहिँ खेतबारी 500मा चाहिँ नि बेचेर हिँडे कि। र त्यस पछाडि तपाईँको कस्तो भयो भन्दाखेरि फजुल खर्च गर्ने बानी भइसकेपछि कसरी स्रोत त चाहियो नि त, पैसा नभई त फजुल खर्च हुँदैन, बानी बिग्रियो।
हो
बिग्रिसके पछाडि चाहिँ झुटा मुद्दा लगाइदिने जनतालाई हो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नचाहिने नचाहिने चाहिँ कामको सुरुवात चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको कारणले भयो कि। अनि यिनीहरूले के गरे भनेदेखि विद्रोह हुने भयो भन्ने चाहिँ डरले राणाहरूले चाहिँ तपाईँको चाहिँ नेपाली चाहिँ युवाहरूलाई कतिपय गाउँमा त गल्ला आयो भनेपछि चाहिँ छोराहरू लुकाइदिने कि लगिहाल्ने हो त।
ए भर्ती गर्न सेनामा।
सेना भर्ती गर्न चाहिँ तपाईँको चाहिँ बाल सेना जुन कुरो चल्छ नि अहिले, त्यति बेला पनि बाल सैनिकहरू पनि चाहिँ प्रयोग गरेको थियो कि बेलायतले, हाम्रो देशबाट लगायो
हजुर विश्वयुद्धमा सहयोगको रूपमा होइन, चन्द्र शमशेरकै पालामा पठाइदिएको थियो।
हो त। चन्द्र शमशेरकै पालामा त्यो भयो हो नि त।
हजुर
त्यस पछाडि चाहिँ व्यतिथि विकृति विसङ्गतिको सुरुवात चाहिँ त्यहाँबाट भयो कि, र त्यो अहिलेसम्म जारी छ। र राणाहरूले चाहिँ नि विद्रोह गर्छन् युवाहरूले, युवाहरूलाई चाहिँ बेचे चाहिँ तपाईँको बेलायती सेनामा होइन, अहिले चाहिँ खाडीमा बेचे कि
हजुर हो, मैले तपाईँलाई त्यही भने। तर त्यति बेला त एउटा युद्धको समय भनेर एउटा बहाना नै मिलेको थियो, त्यो त केही 2-4 वर्षको लागि बेच्नलाई सजिलो भयो। तर अहिले त श्रम सम्झौताको नाममा त राणाहरूले बेचे पनि एउटा बेलायतलाई बेचे होइन। अहिले त श्रम सम्झौताको नाममा त विश्वको धेरै मुलुकमा राज्यले नै बेचे, राज्य आफै नै म्यान पावर बनेर बेचिरहेछ नि त।
हो।
रेमिटेन्सको भरमा नेपालको अर्थतन्त्र चल्छ अरे अहिले।
अब युवा भनेको जस्तो काङ्ग्रेसकै महामन्त्रीकै कुरा सुन्नु न होइन, माओवादीले बन्दुक थमायो, हामीले पासपोर्ट थमायौँ त के अपराध गऱ्यौँ भन्छन्। अब त्यो त स्वीकारेको छैन त उनीहरूले।
अब त्यो यो हो मैले त्यही भन्न ला हजुरलाई, कल कारखाना हामीले बेच्यौँ भने खुलम खुला भन्न थाले,
विश्वप्रकाश शर्माको मैले प्रसङ्ग गरेँ। अनि राज्यबाट के जुत्ता कारखाना चलाउँछ भन्छन्,
त्यो त उपलब्धि मानेर बोलेको छन् हजुर त्यस्ता कुरालाई।
गर्व अनि ताली पड्काउने भेडा छँदैछन्, अनि चाहिँ तपाईँको चाहिँ सुख शान्ति समृद्धि पाउँछन्। यस्ता कुकर्मीहरूको चाहिँ तपाईँको
अझ आश लाग्दा नेता अरे, भविष्यको प्रधानमन्त्री हुने लायक भन्छन् अझ।
भन्छन् त, भनिराखेको छ। ल हेर्नु त, अनि त्यो चेतनाको स्तर भएको जनतालाई त शासन गरिरहेको छ नि त यिनीहरूले।
के भन्ने यो अब देशको दुर्भाग्य, नेताहरूको सौभाग्य रहेछ।
यिनीहरूले पनि अघिल्लो अघिल्लो कुन कुन जन्ममा चाहिँ तपाईँको राम्रै पुण्य काम गरेका थिए होला नि,
जनताले चाहिँ पाप गरेका रहेछन् पुण्य पूर्वजन्ममा,
अब त्यही भएर बुझ्नु पऱ्यो नि त हामीले त।
यिनले पुण्यको काम गरेका रहेछन्।
यिनीहरूले पुण्यको काम गरेका छन्, चुस्न पाएको छन् अहिले। त्यति बेला यिनीहरू मानिस रहेछन्, मानव भनिरहेको छु। अहिले यिनीहरू चाहिँ के छ भन्दाखेरि परजीवीमा रूपान्तरित भयो कि।
हजुर
तपाईँको चाहिँ नि म तपाईँलाई लिङ्क पठाइदिउँला, एउटा नयनराज पाण्डे आख्यानकार हुनुहुन्छ होइन, उहाँको चाहिँ एउटा फिस फ्राई भन्ने मैले चाहिँ पढाएको थिएँ कि।
हजुर
त्यो फिस फ्राईमा चाहिँ त्यो माओवादीको नेता हुन्छ होइन, ऊ केही समय भूमिगत हुन्छ, पछि चाहिँ नि त्यो बडा रमाइलो छ कि मैले भन्यो भने त्यति मजा आउँदैन।
Fish fry पढ्नुहोस्, त्यहाँ चाहिँ सारा जनतालाई चाहिँ के छ भने आफैले पोखरी खन्न लाएर पानी पनि अब त्यहाँ जम्मा भयो, अनि मानिसहरू माछामा रूपान्तरण भयो कि हो।
Fish fry. ए
त्यस्तै गरी चाहिँ हाम्रा भनिएका नेताहरू चाहिँ के भयो भन्दाखेरि मानिसबाट चाहिँ तपाईँको चाहिँ नि परजीवीमा रूपान्तरित भएका मात्रै हुन्। र अहिले हामी यो होइन बगैँचामा बसेका छौँ, लामखुट्टेले चाहिँ फाटाफुट्टा यो डिस्टर्ब गर्दैछ नि।
हजुर।
हो, यो लामखुट्टे किर्ना जुका वर्गमा परेका छन् कि यिनीहरू। त्यही भएर मैले के भनेको छ भने कसै 10 करोड वर्ष लाग्ला कि यी नेतारूपी चाहिँ तपाईँको चाहिँ दुई खुट्टे पशुलाई मानिस हुन्न भनेर मैले त्यो कारणले चाहिँ भनेको हो कि
अब तपाईँलाई टोक्न आउने लामखुट्टेलाई, तपाईँलाई चुस्ने लामखुट्टेलाई त तपाईँले हटाउनु भएपछि त हट्या छ नि त।
अर्थ त जनताले पनि यो बुझ्नु पऱ्यो, हामीलाई चाहिँ चुस्नेलाई लखेट्नु पऱ्यो भनेर त बुझ्नु पऱ्यो नि त।
अब कतिपयको भनाइअनुसार अघि भर्खर हजुरले नि भन्नुभयो, भएका विद्रोह गर्न सक्ने सबै युवालाई विदेश लखटियाको अवस्था एक प्रकार भने लखटियाकै हो नि त्यो अवस्था छ।
हो नि, लखेटेकै हो।
बाध्यता बनाएर घरबार चलाउनु पर्यो।
होइन, यहाँ त राज्य पनि कसरी भने तपाईँको चाहिँ नि मेन पावर त भयो अघोषित।
श्रम सम्झौता गर्दै हिँड्नु त मेन पावरै हो नि राज्य पनि।
अब घोषित रूपमै चाहिँ के गर्यो भने त भुटानी शरणार्थीको चाहिँ नि प्रकरणमा चाहिँ जनता बेचेकै हो नि त।
हजुर।
हुन त अब जनता पनि बेचिन तयार छन् भनेदेखि
उनीहरूले पनि म बिक्रीमा छु, मलाई किन भनेर गएका।
म बिकाउमा छु, अब जनतै अब चाहिँ बिक्री हुन तयार छन् भने बेचिदिन्छन् त। दलालको कामै त त्यही हो नि, होइन र? मेन पावरका दलालले गर्ने त्यही हो। बिक्छु भन्छन् भने ल ठिक छ हामी खरिद गर्छौँ, हामी चाहिँ बिचका दलाल खरिद गर्ने।
अनि यहाँ भएको त्यो जुन युवाहरू विदेशिँदा भएको खाली ठाउँ त फेरि दोस्रो तेस्रो मुलुककाहरूलाई यो नागरिकता सहज गरेर आएर भरिने काम पनि त भएको छ भनिन्छ नि, के हो?
अरू अहिले तराईतिर बिगबिगी व्यापक छ, व्यापकै छ।
यहाँ खाली बनाए, खाली ठाउँ भर्न फेरि बाहिरबाट ल्याए, कस्तो भयो त देश?
अनि कस्तो देश त अब कस्तो हुनु, संस्कारलाई चाहिँ कुसंस्कारमा रूपान्तरित गरेको, त्यसले चाहिँ गर्दाखेरि भावी सन्ततिले अझै दुःख पाउँछ। यही व्यवस्था रह्यो र यिनीहरूकै चाहिँ तपाईँको चाहिँ रजगज चल्यो भने
यो संस्कारमा आधारित एउटा देशभक्त शासक नहुँदाकै प्रतिफल हो यो।
यो त झलझली राजा महेन्द्रलाई सम्झिन्छु कि।
हजुर
मैले अघि तपाईँलाई भन्दै थिएँ नि, त्यहाँ तपाईँले 90 सालको भूकम्पको कुरा गर्नुभयो होइन, 5जना चाहिँ होइन भलामी भद्र भलामी भएर बस्नु अनि निर्णय हुन्छ भन्ने कुरो जुन छ नि त।
हो, एउटा सुशासनको कुरा त्यति बेला भ्रष्टाचार नहोस् भनेर।
जुद्ध शमशेरको एउटा रमाइलो किस्सा सुन्नुहोस्। अब एकजना बस्नेत थरका, उनलाई पनि राणाहरूले चाहिँ जेलमै राखेको थियो कि, त्यो जुद्ध शमशेरकै समयमा हो।
हजुर
त्यो तपाईँको चाहिँ 4 शहीद जुन छन् नि, शुक्रराज, गङ्गाला, दशरथ होइन लगायतलाई चाहिँ नि यिनीहरूले कसैलाई गोली हाने, कसैलाई चाहिँ झुन्ड्याए, बाँकीलाई चाहिँ जेलमा राखेको थियो नि त।
हजुर।
अब ती बस्नेत चाहिँ तपाईँको चाहिँ पछि 7 सालको चाहिँ नि परिवर्तन पश्चात मन्त्री भएछन् कि।
ए
अब जुद्ध शमशेर चाहिँ तपाईँको चाहिँ नि काठमाडौँबाट स्वामी महाराज चाहिँ नि भयो भनेर चाहिँ नि अब चाहिँ नि पाल्पारेडीमा गए होइन, त्यहाँबाट देहरादुन गयो नि त।
उहाँ त जानुभयो देहरादुन
देहरादुनमा चाहिँ नि गइसके पछाडि तपाईँको चाहिँ नि अब ठुलै शान भनेर चाहिँ नि तपाईँको चाहिँ गएछन् कि देहरादुनमा। अब चाहिँ जुद्धले मलाई थुने हो नि त, जुद्ध त जिउँदैछन्, म त मन्त्री भएर गएको छु नि त, थर्काउनु पऱ्यो यो राणालाई भनेर चाहिँ नि पुगेछन्।
हो, हो
अनि त्यहाँ गएपछि को फलानु मन्त्री आएछन् महाराज चाहिँ ल त्यहाँ बस्दै गर, त्यसलाई त्यति बसाउँदै गर्नु है भनेर यसो कुकुर बाँध्ने छेउमा चाहिँ राखेका छन् कि।
नेपालबाट। ए
अनि 2-3 घन्टा भइसके पछाडि बारदालीबाट यसो हेरेछन् श्रीदिन जुद्धले, हजार हजार मन्त्री त थर्काउन गयो नि त, महाराज दर्शन भनेछन्।
हजुर
के छ है, तँलाई त मैले थुनिएको थिएँ त, कहिले निस्किस्, मन्त्री पनि भइसक्यो भन्ने सुन्दैछु, जे होस् राम्रै भएछ तँलाई, के छ बाटो खर्च छ कि छैन, ए खजान्ची यसलाई 200 रुपियाँ दिएर पठाएँ भनेर हस् महाराज भनेर चाहिँ सम्मानका साथ बिदा लिएर चाहिँ आएको थियो अरे। अब अहिले चाहिँ तपाईँको चाहिँ राजा महेन्द्रको जुन मैले थोरै प्रसङ्ग गरेँ नि त, तिनै राजा महेन्द्रका छोरा है राजा ज्ञानेन्द्र।
हजुर हजुर।
अब यहाँ यिनीहरूले चाहिँ जति विरोध गर्छन् नि, काहीँ चाहिँ तपाईँको चाहिँ जम्का भेट भयो भने यी कुलङ्गारहरूले पनि गर्ने चाहिँ त्यही हो,
ए भनेपछि बाहिर जनता अगाडि विरोध गरे नि सरकार भनेर बिन्ती दर्शन टक्राउँछन्।
त्यो त गर्ने नि त्यही हो, त्यो अटोमेटिक चाहिँ जान्छ। त्यहाँ तपाईँको चाहिँ नि अहिले दमक क्याम्पसको चाहिँ नि त्यो भाइस प्रिन्सिपल छन् ती भाइ होइन, टिका अधिकारी हो नाम।
हो, यही कुरालाई। हजुर
एकपल्ट भयो के भनेदेखि राजा ज्ञानेन्द्रको सवारी चाहिँ त्यो झापा त्यो दमककै त्यो बगान छ नि त, चिया बगान, त्यहाँनिर चाहिँ नि सवारी हुँदाखेरि राजा ज्ञानेन्द्र आफैले ड्राइभ गरे अरे।
हजुर हजुर। हिमालय टी गार्डन।
मलाई चाहिँ त्यही भाइले भने है, अहिले भाइस प्रिन्सिपल हुन् त्यहाँ दमक क्याम्पसको।
हजुर हजुर
अनि त्यो जुन मोडिने ठाउँ छ नि त, उनीहरू दाजुभाइ बाइकमा आरे, ठ्याक्कै चाहिँ कस्तो भएछ भने राजा ज्ञानेन्द्र र त्यो टिका भाइको चाहिँ आम्ने सामने भएछ कि ढिल्दै एकैचोटि हात हामी त दाजुभाइकै यस्तो भयो।
हजुर। ए
62 63मा ज्ञाने चोर देश छोड लेले जनता खुकुरीले ज्ञाने पारेर छप्काइदियो भनेर बुरुक बुरुक उफ्रिने हामी, तर अगाडि ढ्याप्पै देख्दाखेरि त त्यस्तो हुँदो रहेछ भन्थ्यो कि त्यो भाइले मलाई।
हजुर।
भनिसके पछाडि अहिले सबैका चाहिँ बाहिर चाहिँ जे जे भने पनि जसो जसो भने पनि यिनीहरू चाहिँ गर्ने त्यही बाहिर चाहिँ जनताको अगाडि जस्तो। अब अहिले मलाई चाहिँ कतिपयले के भन्छन्, त्यो हिमानी ट्रस्टको कुरो निकाल्छन् कि हिमानी ट्रस्टको कार्यालय कहाँ छ त्यो मलाई थाहा पनि छैन भनिरहेको छु मैले, होइन?
हजुर। हजुर।
अब त्यो गरिदिनु पर्यो आदि इत्यादि भन्छन् नि। अब एकपल्ट चाहिँ दार्चुलामा त्यो जुन बाढी पहिरो गएको थियो नि त, अब हिमालयन ट्रस्ट मार्फत चाहिँ राजा ज्ञानेन्द्रले त राम्रो राहत त्यहाँ वितरण गरे।
हो, ठुलो सहयोग भएको छ ट्रस्ट।
बाबुराम भट्टराईले के भने,
रोकिदिया हो नि त, एकद्वार प्रणाली छ भन्ने
अब उसले चाहिँ के त्यसरी चाहिँ बाँड्न पाइन्छ? यदि चाहिँ म प्रधानमन्त्री म राजा ज्ञानेन्द्र थुनिदिन्थेँ पो भन्छ।
हो, त्यस्तो भनेको थियो।
भने पछाडि अब यो किसिमका चाहिँ कुलङ्गारहरूबाट चाहिँ नि मुलुकले चाहिँ मुक्ति नपाउन्जेलसम्म जनताले चाहिँ दुःख हामीले पाइरहन्छौँ। यो
राजा राजपरिवार वा राज संस्था नजिकको कुनै संस्थाले सहयोग गर्छु भन्दा नि यिनीहरूले गर्न दिएका छैनन् के,
आफू गर्दैनन्, त्यही भएर बाँदरे प्रवृत्ति हो कि यो, आफू पनि नबनाउने अरूले बनाएको पनि भत्काइदिने।
गर्न दिएका छैनन्, अवरोध गरेका छन्, प्रशासनिक अवरोध, हरेक अवरोध गरिरहेछन्। अब दसैँ तिहार लगत्तै एउटा कुनै ठुलै आन्दोलन पनि होला, केही परिवर्तन होला भन्ने पनि यो राजावादी भन्नेहरूको वृत्तमा सुनिन्छ नि, के बुझ्नु भएको छ?
मैले पटक पटक धेरैलाई दर्शकलाई जोडेको छु, यी राजावादी जस्तो यी नेताहरूलाई चाहिँ मान्छे बन्न 10 करोड वर्ष लाग्ला, यिनीहरूलाई चाहिँ 15 करोड वर्ष लाग्छ। यी मान्छेका भाँडे हेऱ्यो नि मलाई राजावादीको र हिन्दूवादीको चाहिँ कुरै नगरौँ न, यी मान्छे छोडिदिनु, यो प्रसङ्गै नगरौँ, प्रसङ्गै नगरौँ।
भनेपछि राजावादी भन्दा धेरै खाजावादी भयो, यो प्रसङ्गै नगरौँ। अब के देख्नु भएको छ त? के अब समस्या समाधान र निकास राष्ट्रले के पाउला? अब कुरा मैले अन्त मोडेँ। हालसालै भएको महाराज धिराज सरकारको भुटान भ्रमण, छिमेकी राष्ट्र मित्र राष्ट्र भुटानको भ्रमणमा एउटा राजकीय सत्कार आतिथ्य राजालाई भुटानले दिएको छ। भुटानको राजपरिवारबाट नेपाली राजपरिवारलाई अति विशिष्ट अतिथिको सम्मान दिएको, रातो कार्पेट प्लेनको ढोकाइसम्म बिछ्याएको देखेँ।
ती सामान्य कुराहरू हुन्, त्यो चाहिँ एउटा राजाले अर्को राजालाई गर्ने एउटा चाहिँ स्वागत सत्कार सम्मान, जस्तो भाइ म कहाँ आउँदाखेरि होइन,
के मेर्नु भएको छ? हो होइन, मैले तपाईँलाई त्यही जोडेँ नि, अहिले यो वर्तमान संविधान र वर्तमान यी हजुरले भन्नुभएका यी अहिले राज्यका शासकहरू, यिनीहरूले त पूर्व राजा भनेको छन्, यो त हैसियत छैन, तर एउटा राजाले अर्को राजा भन्ने शब्द जुन प्रयोग गर्नुभयो नि, यसले त भुटानको नजरमा वा अरू विदेशीको नजरमा त राज संस्था, नेपालको राज संस्था वा राजा पनि एउटा कुनै शक्तिको केन्द्र हो भनी त मानेको रहेछ भन्ने बुझिएन त।
त्यो त स्वतः सिद्ध छ त। यसलाई त यसरी पनि व्याख्या विश्लेषण गर्न सकिन्छ। जस्तो मित्र राष्ट्र हाम्रो भारत होइन, उसको चाहिँ ग्रिपमा छ चाहिँ भुटानको चाहिँ तपाईँको रक्षा र परराष्ट्र।
हजुर हजुर
सायद त्यहाँ केही संवाद हुनु थियो होला भारतसँग पनि होइन, किनभने राष्ट्र भनेको त तपाईँको भूगोल मात्रै होइन, जनता मात्रै होइन, सम्प्रभुता पनि चाहिन्छ नि त।
हो
र यो चाहिँ छुट्टै एउटा चाहिँ स्वतन्त्र राष्ट्र हो है भन्ने कुरोको चाहिँ तपाईँको चाहिँ अरू मित्र राष्ट्रहरूले पनि समर्थन गरिदिनुपर्छ कि। त्यो भए हुनाले चाहिँ नि मात्रै चाहिँ एउटा राष्ट्र चाहिँ भन्न सुहाउँछ।
यो
राजनीतिको चाहिँ विद्यार्थी भए हुनाले, राजनीतिशास्त्रको विद्यार्थी भएको नाताले म त्यो भन्छु।
हजुर
र त्यहाँको चाहिँ परराष्ट्र चाहिँ तपाईँको चाहिँ भारतको ग्रिपमा भएको हुनाले सायद चाहिँ अब राजा ज्ञानेन्द्रलाई भारत अब चाहिँ अब जान मन लागेन, त्यहाँ केही चाहिँ तिकडम्बर हुन सक्दैन। त्यो मेरो चाहिँ बुझाइभन्दा अलिक माथिकै कुरा हो कि।
हजुर
त्यसो भए हुनाले मैले चाहिँ त्यो सम्मानित संस्थाको विषयमा बोल्दाखेरि बहुत चाहिँ जिम्मेवारी चाहिँ पूर्वक चाहिँ बोल्नुपर्छ।
होइन, त्यहाँ त एउटा यो पर्यावरण सम्बन्धी र एउटा अब दार्जिलिङमा सेन्ट जोसेफ त्यो कलेजको विद्यार्थीको त्यो होइन सम्मानितका उहाँ राजालाई औपचारिक रूपमा त्यो पूर्व त्यहाँ विद्यार्थीहरूबाट पनि एउटा पुनर्मिलनको कार्यक्रम त्यसमा थियो, त्यहाँ सम्बोधन भएको थियो भन्ने एउटा।
त्यो त भिडियोहरू आइसकेका छन् पूर्व विद्यार्थीहरूले
र यो वातावरण सम्बन्धी, किनभने विगतमा हिजो हाल महाराज धिराज महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष भइबक्सिन्छ अधिराज कुमार हुँदा, त्यो नाताले पर्यावरण यो वातावरणीय क्षेत्रमा केही योगदान भएको कारणले त्यही सम्बन्धी कार्यक्रममा भाग लिन भनेर पनि सवारी भएको भन्ने सुनेको छ नि।
अध्यक्ष होइन, त्यो धेरै पाटोबाट व्याख्या विश्लेषण गरिएको छ। र मैले चाहिँ तपाईँको
मैले अहिले हजुरलाई जोड्न खोजेको के भने कार्यक्रम त त्यो एउटा होला, कार्यक्रममा सवारी भएन, तर त्यहाँ दिएको आतिथ्यता त रोयल नै थियो नि त, शाही नै छ नि,
होइन, त्यो त यस्तो यस्तो नि त, तपाईँको सर्पको खुट्टा कसले देख्छ?
सर्पोले देख्छ भनेछ
सर्पले पनि देख्छ नि त, तपाईँ हामीले त देख्दैनौँ हो। अनि राजा भइसके पछाडि अतिथि सत्कार कसरी गर्नुपर्छ भन्ने कुरो त त्यो त एउटा राजालाई गर्ने सत्कार त अर्को राजाले बुझ्दैन त।
हो। मैले हजुरलाई जोड्न खोजेको कि यिनीहरूले पूर्व राजा यी राजा होइन भनेर नागरिकमा झारे भने, तर राजा रोयल is always royal भन्ने कुरा त भुटानबाट देखाए नि।
ए यिनीहरूको पनि कुरो नगरौँ होइन, यिनीहरूको होइन होइन, तपाईँले त नागरिकको मात्रै प्रश्न उठाउनुभयो। यिनीहरू त के भन्थे थाहा छ? के भन्दैछन् अहिलेसम्म? हामीले रैतीबाट प्रजा बनायौँ, प्रजाबाट जनता बनायौँ, जनताबाट नागरिक बनायौँ भन्छन् नि। यिनै कुकर्मी, यिनै चाहिँ तपाईँको चाहिँ धन्धोकारीको चाहिँ पछि अझै नेपाली जनता लाग्ने भने के गर्छन् थाहा छ यिनीहरूले? अनागरिक बनाइन्छन्। तपाईँ हामीलाई के गर्नुहुन्छ
मैले पनि कहिलेकाहीँ भन्ने गर्छु, यिनीहरूले पूर्व राजा राजा भन्दा भन्दा हामी नेपाली जनतालाई चाहिँ पूर्व नेपाली बनाउने दिन ल्याउँदैछन्।
हो? त्यसमा चाहिँ सचेत हुनुपर्छ कि नेपालीहरू।
भूगोल त कहीँ जाँदैन, नेपालको भूगोल यो अब सगरमाथा आफ्नै ठाउँमा, लुम्बिनी आफ्नै ठाउँमा, पशुपति आफ्नै ठाउँमा हुन्छ।
तर नेपालको पहिचान चाहिँ नेपालीबाट पूर्व नेपाली हुने दिन आउन सक्छ।
यो कुरो त चाहिँ प्रचण्डले पनि त बुझ्नु पऱ्यो नि त, उनी पनि पहिचानका कुरा गर्छन् होइन, पहिचानवादीहरूले पनि यो कुरो बुझ्नु पऱ्यो नि त।
हजुर।
समग्रमा के हो त भन्दाखेरि यो देश हाम्रो नेपाल हो नि त, अनि हामी नेपाली हौँ, त्यो हो कि हाम्रो पहिचान।
अब जुन संस्थाले हो, मैले हो त्यो पहिचान जोगाउन छ भने त जुन संस्थाले यो राष्ट्रको निर्माण गर्यो, राष्ट्र निर्माणमा बसेर आदेश दिएको भरमा राष्ट्र निर्माण भएको पनि होइन। शाहवंशी राजाको कुरा गर्नुहुन्छ भने बडा महाराजा पृथ्वीनारायण शाह आफै आफै युद्ध भूमिमा प्रत्यक्ष संलग्न भएर जोडेको राष्ट्र हो नि त।
त्यो त रगत पसिना बगेको छ नि त, हो त।
अनि यसरी योगदान दिएको संस्थालाई पाखा लाएर अनि उनीहरूले बनाएको नेपालको अस्तित्व चिरकालसम्म रहन्छ भन्ने विश्वास गर्ने आधार पनि त छैन नि।
त्यही भएर त हाम्रा चाहिँ पुर्खाहरूले भन्दैन थिए, खेती किसान गर्दछ कालुले, लाको बाली खाइदिन्छ भालुले भन्ने, त्यही हो कि भएको त्यही हो।
अहिले त्यही हो छ। राष्ट्र जोगाए राज संस्थाले, राष्ट्र निर्माण गरे राज संस्थाले, एकीकरण गरेर अहिले विग्रहमा यो संहिताको नाममा विभिन्न नाममा विग्रह गर्नेहरूले चाहिँ पहिचान दिन्छौँ भनेर जनतालाई झुकाइरहेछन्।
जनता अझै झुकिराखेको छ।
जसले नेपाली पहिचान दियो अन्तर्राष्ट्रिय जगतमा, नेपाल तिमी नेपालको नेपाली भनेर जनतालाई त्यो संस्थालाई अवमूल्यन गरेर यिनले जातीय पहिचान दिन्छु तर थरको पहिचान दिन्छु भन्दा यस्ताको पछि लगाइरहेछन्।
त्यही भएर यिनीहरू कम्युनिस्ट छैनन् भनेको छु नि त मैले। कम्युनिस्टले जातको कुरो गर्दैन नि त, उसको त चरित्र वर्गीय चरित्र हुन्छ।
गर्दैन, वर्गको मात्र कुरा गर्ने हो।
हो त्यसो भए उनीहरूले यहाँ भनिएका चाहिँ कम्युनिस्टहरू कम्युनिस्टै होइनन्, कम्युनिस्ट ठगनिस्ट हुन् यिनीहरू,
कम्युनिस्ट। हामीले अहिलेसम्म कुरा गऱ्यौँ, यी सबै समस्याको कुरा गऱ्यौँ कि अब समाधानको कुरा के देख्नु भएको छ? सोच्नु
देखेको छु। तत्कालका लागि नेपाल अधिराज्यको संविधान 2047
तत्कालको लागि त्यो यो समग्र यो समस्याको समाधानको रूपमा तत्कालको, अनि त्यहाँ केही संशोधन,
तत्कालको लागि, त्यस पछाडि विचार गरौँला हो त्यो अनुसारले हो।
राष्ट्रिय आवश्यकताले के के माग्छ त्यो अनुसार त्यो निर्धारण गर्न सकिन्छ। हस् हजुर, धन्यवाद। समय बडा दसैँको शुभकामना। दसैँको मुखमा यस्तो जनता त अघि हजुरले भनिहाल्नुभयो, एउटा हौसला एउटा रौनकको वातावरण त छैन, जनता पीडामा छन्। आगामी दसैँहरू चाहिँ जनताले हर्षोल्लासका साथ मनाउने दिन आओस्। हस्
दुर्गा भवानीले सबैको रक्षा गरून्।
हस्, नमस्कार हजुर।
नमस्कार।